नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि काठमाडौँ महानगरपालिकाले पुर्याएको सेवासँग सन्दर्भित रहेर कार्यक्रम उत्पादन गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी सरकारले कोरोना सङ्क्रमित क्षेत्रहरूमा कोरोना सङ्क्रमित भएर आइसोलेसनमा बस्नुभएका नागरिकहरूको अनुगमनका लागि स्थानीय तहसँग स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई समेत अनुगमन गर्ने गरी तयार पारेको छ। यसलाई अगाडि बढाउनको लागि र कोरोना न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकामा कसरी गरिरहेको छ यो सन्दर्भमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
कोभिड-19 संक्रमणको परीक्षण, नियन्त्रण, यसको उपचार र यसबाट पर्न सक्ने प्रभाव न्यूनीकरणका लागि राज्यका तीनै तहका सरकारहरूको सक्रियता रहँदै आएको छ। यस्तो सक्रियता कतिपय अवस्थामा कुनै एक तहबाट मात्र हुने गरेको छ भने कतिपय अवस्थामा तीनै तहको साझा सहभागिता रहने गरेको छ। कोभिड-19 को परीक्षण, नियन्त्रण र न्यूनीकरणका लागि एकल प्रयासमा विभिन्न कार्यहरू गरिरहेको स्थानीय सरकार मध्येको एक काठमाडौँ महानगरपालिका कार्यालयले सङ्घ सरकारद्वारा लागू गरिएका यस्ता कार्यक्रमहरूको कार्यान्वयनमा उत्तिकै सतर्कता देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को जोखिम बढी भएका जिल्लाहरूमा कोरोना रोकथाममा समूह टोलटोलमा कार्यक्रम लागू गर्दैछ। संक्रमण दर बढी भएका र जोखिमयुक्त जिल्लाहरूका स्थानीय तहको सहभागितामा सञ्चालित हुने यो कार्यक्रम काठमाडौँ महानगरपालिका क्षेत्रमा पनि लागू हुँदैछ। अनियन्त्रित गतिविधिलाई रोक्न, घरमै आइसोलेसनमा बसेका संक्रमितहरूको अवस्था अनुगमन गर्न लगायतका विषयमा यो कार्यक्रम प्रभावकारी हुने काठमाडौँ महानगरपालिकाका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरिकुँवर बताउनुहुन्छ।
भिडभाड हुने ठाउँहरूमा कसरी चाहिँ कम गर्ने, यो पनि स्थानीयकै पहल भइदियो भने त्यस्तालाई हामी चाहिँ व्यवसाय होस् अथवा उद्योग कल कारखाना होस्, चाहे चाहिँ ठुल्ठुला बिजनेस भवनहरू होस्, चाहे अस्पतालहरू होस्, यस्ता क्षेत्रहरूलाई पनि स्थानीयको बढी निगरानी भइदियो भने स्थानीयले किन चाहिँ चिनिसकेको हुन्छ, त्यसले गर्दाखेरि ऊ चाहिँ बाहिर ननिस्किन सक्छ, निस्क्यो भने खबरदारी हुन्छ। त्यसले गर्दाखेरि यो प्रक्रिया पनि जान सहज हुन्छ। किनभने अब टोटल लकडाउन गरेर अगाडि बढ्न नसकिने अवस्था भइसक्यो। त्यो सरकारले जुन एउटा आर्थिक गतिविधिलाई पनि यस्ता समयअनुसार चलाउनु पर्ने भएकोले यो कुरालाई हामी चाहिँ स्थानीय टोल सुधार समिति अथवा टोल मार्फतै परिचालन गर्नुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यो बडा राम्रो पनि छ र यसले प्रभावकारी पनि ल्याउँछ।
मन्त्रालयले कोरोना रोकथाममा समूह टोलटोलमा कार्यक्रम मार्फत कोरोना रोकथाम र व्यवस्थापनका लागि स्थानीय तहलाई सहभागी गराउन समुदाय स्तरमा कोभिड सहजीकरण समूह परिचालन सम्बन्धी मार्गनिर्देशन जारी गरेको छ। समुदाय स्तरमा क्वारेन्टिन तथा आइसोलेसनमा बस्ने व्यक्तिहरूले मापदण्डको पालना गर्न उत्प्रेरित तथा निगरानी गर्ने र कोभिड-19 का बारेमा जनचेतना फैलाएर समुदाय स्तरमा जनस्वास्थ्यका मापदण्डहरूको पालना गराउन सहजीकरण गर्ने उद्देश्यका साथ यो निर्देशिका ल्याइएको हो। महानगरले सोही निर्देशिका पालना गर्दै कार्यक्रमलाई प्रभावकारी तुल्याउन तयारी गर्दैछ।
खटिने मान्छेहरूलाई कसरी परिचालन गर्ने, स्थानीय हाम्रो चाहिँ स्थानीय लेभलमा हाम्रो वडा कार्यालयमा जनप्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधिहरूले स्थानीय क्लबहरूलाई चाहिँ परिचालन गरेर स्थानीय निकाय तहका टोल टोलका जुन नागरिकहरूलाई नै परिचालन गरेर अगाडि बढ्ने भन्ने जुन कुरा छ यो एकदम राम्रो कुरा हो र यसलाई प्रभावकारी पनि हुन्छ भन्ने कुरा छ।
मन्त्रालयका अनुसार काठमाडौँ उपत्यका लगायत अन्य प्रमुख व्यापारिक केन्द्रहरू रहेका जिल्लामा संक्रमण उच्च स्तरमा फैलिएकाले संक्रमण नियन्त्रणमा समुदायको सहभागिता बढाउन जरुरी छ। त्यसका लागि निर्देशिकाले मार्ग प्रशस्त गर्नेछ। निर्देशिकामा संक्रमण अन्य जिल्लामा फैलन नदिन समुदायको सहभागितामा रोग रोकथाम तथा नियन्त्रणका क्रियाकलाप गर्न अत्यावश्यक भएको जनाइएको छ। निर्देशिकाका अनुसार कोरोना संक्रमण भई होम आइसोलेसनमा बसेका संक्रमितको निगरानी र अन्य आइसोलेसनमा बसेका व्यक्तिहरूको सहज व्यवस्थापनका लागि स्थानीय तहको सहभागितामा हरेक ओडामा कोभिड सहजीकरण समूह गठन गरिनेछ। निर्देशिकामा उल्लेख भए अनुसार हरेक टोलमा कम्तीमा एउटा समूह गठन गरिनेछ। एक समूहले बढीमा 50 घरको निगरानी गर्नुपर्नेछ। सोभन्दा बढी भएमा हरेक 50 घरका लागि अर्को समूह गठन गरिनेछ। टोल विकास सुधार समिति मार्फत परिचालित हुने यस्ता समूह उक्त समिति नभएको अवस्थामा क्लब, उपभोक्ता समिति, गुठी जस्ता सङ्गठित संस्थाहरू मार्फत परिचालित हुनेछन्। समूहमा आवश्यकता अनुसार महिला स्वास्थ्य स्वयंसेविका, सामाजिक परिचालक, शिक्षक, स्वास्थ्यकर्मी, स्थानीय क्लब, आमा समूह तथा गुठीका सदस्यहरू समावेश गर्नुपर्नेछ। कम्तीमा 5 जना स्थानीय सदस्य रहने यस्ता समूहको गठन, परिचालन तथा निगरानी टोल विकास सुधार समिति वा सम्बन्धित संस्थाले वडा अध्यक्षको प्रत्यक्ष निर्देशन तथा अनुगमनमा गर्नुपर्नेछ। समूहलाई कोभिड-19 संक्रमित तथा निजहरूको निकट सम्पर्कमा आएका व्यक्तिहरूको अत्यावधिक विवरण राखी उनीहरूलाई आवश्यकता अनुसार स्वास्थ्य परामर्श दिने, आवश्यक सहयोग उपलब्ध गराउने, स्थानीय तह तथा परीक्षण केन्द्रहरूमा सम्पर्क गर्न आवश्यक सहयोग गर्ने लगायतका विभिन्न 9वटा जिम्मेवारी तोकिएको छ। त्यसैगरी समूहले आफ्नो क्रियाकलापको गतिविधि तथा अन्य चुनौतीको नियमित प्रतिवेदन सम्बन्धित वडा अध्यक्षलाई पेश गर्नुपर्नेछ। स्थानीय तहले वडा अध्यक्षको सहयोगमा कार्य प्रगतिको नियमित अनुगमन गर्नुपर्नेछ। वडा अध्यक्षहरूले कार्य प्रगति तथा अन्य चुनौतीहरूको नियमित समीक्षा गरी समाधानका लागि स्थानीय रूपमा र पालिका स्तरको सहयोग लिन सक्नेछन्। त्यस्तै प्राविधिक कठिनाई भएमा स्वास्थ्य संयोजकलाई जानकारी गराउन सक्नेछन्। निर्देशिकाका अनुसार समूहमा परिचालित सदस्यहरूलाई स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार तथा स्थानीय पालिका तिनै तहबाट तालिम तथा अन्य आवश्यक प्राविधिक सहयोग उपलब्ध गराइनेछ। मङ्सिर 15 गतेबाट सुरु श्री चन्द्रविनायक तथा भैरवनाथ जात्रा अन्तर्गतको मुख्य जात्रा बुधबार मनाइँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत पवित्र पाशुपत क्षेत्रमा मनाइने प्रमुख जात्रा मध्येको एक श्री चन्द्रविनायक तथा भैरवनाथ जात्रा कार्तिक पूर्णिमादेखि कार्तिक कृष्ण पक्ष तृतीयासम्म मनाइन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 अन्तर्गत चाबहिलमा रहेको गणेश मन्दिरलाई चन्द्रविनायक भनी चिनिन्छ। यो जात्रामा तिनै चन्द्रविनायक तथा भैरवको विशेष पूजा गरिन्छ। जात्राका 4 दिन मध्येको महत्त्वपूर्ण दिन कार्तिक कृष्ण द्वितीया हो। यो दिन चन्द्रविनायकको रथलाई दिनभरि चाबहिलका परम्परागत चोक, बहाल, बस्तीहरूको परिक्रमा गराएर रथलाई पशुपति लगिन्छ। त्यस्तै भैरवनाथको रथलाई कुटुबहाल चोकमा पूजा आजाका लागि राखिन्छ। खटलाई परिक्रमाका लागि नाट्येश्वर मार्ग, गङ्गाहिटी, धारा मार्ग, शान्ति गोरेटो, चुच्चेपाटी, मैजु बहाल जाने चोक नजिक बाहाहिटी लगायतका स्थानमा लगिन्छ। तर यस पटक विश्वभर फैलिएको कोभिड-19 को प्रकोपको प्रभाव यस जात्रामा पनि परेको छ। जनप्रतिनिधिहरू तथा जात्रासँग सरोकार राख्ने गुठी पाला तथा व्यक्तिहरू सहितको संयुक्त बैठकले जात्रालाई सामान्य तरिकाले सञ्चालन गर्ने निर्णय गरेको छ। सोही अनुसार यस पटक श्री चन्द्रविनायक तथा श्री भैरवनाथ भगवानका खट जात्रा सञ्चालन गरिएको छैन। कार्तिक कृष्ण तृतीयाका दिन जात्रा समापन तथा सिन्दुर जात्रा गरिन्छ। त्यस दिन ठूला रथबाट प्रतिमाहरूलाई साना रथमा सारिन्छ। रथलाई सिन्दुर जात्राका साथ चारुमती विहार, गणेशस्थान, चाबहिल चोक हुँदै चुच्चेपाटी, मुसे गणेशस्थान, कुटुबहाल, लाम पोखरी हुँदै गणेश स्थान मन्दिर ल्याइन्छ। त्यसपछि चारुमती विहारमा लगेर मूर्तिहरूलाई सम्बन्धित गुठियारका घरमा पुर्याइन्छ। सिन्दुर जात्रा विजयको प्रतीक भएको हुनाले रातो रङको प्रयोगलाई प्राथमिकता दिइन्छ। यो जात्रा नेपाल सम्बत 800मा राजा भूपालेन्द्र मल्लको पालाबाट सुरु भएको मानिन्छ। जात्रामा सहभागी भए वर्षभरि चन्द्रविनायक र भैरवको पूजा गरे बराबर पुण्य लाभ मिल्ने विश्वास गरिन्छ। त्यस्तै सहभागी भई पूजा गर्दा तथा धुनी ताप्दा शारीरिक स्वस्थता मिल्ने विश्वासका साथ जात्रा मनाउँदै आइएको छ।
दर्शकबिन, कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् स्थानीय सरकारहरूले। त्यसमाथि पनि काठमाडौँ महानगरपालिकाले त स्थानीयवासीहरूको सेवा सुरक्षा र खाद्य सुरक्षालाई समेत मध्यनजर गरेर विभिन्न योजनाहरू पनि ल्याइरहेको छ। अहिले आइसोलेसनमा बसिरहनुभएका नागरिकहरूको सुरक्षाका लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर अगाडि बढिरहेको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।